हवाई मार्गबाट जोड्ने, रेल मार्गबाट जोड्ने, अनि बाटोघाटोद्वारा जोड्ने, टेलिकम्युनिकेसनद्वारा जोड्ने, डिजिटलबाट जोड्ने, धेरै धेरै जोड्ने, धेरै जति जनतालाई जोड्न सक्यो त्यति छिटो विकास हुन्छ भन्ने मान्यता अहिले विश्वभरि राम्रोसँग स्थापित छ। अब हाम्रो रसुवाको केरुङ नाका र चितवन यो ठोरी नाकालाई जोड्ने एउटा ठुलो ऐतिहासिक सम्भावना छ र नेपाल, भारत र चीनको बीचमा सबभन्दा छोटो दूरीको बाटो केरुङदेखि ठोरीसम्मको बाटो हुन सक्दछ र त्यो बाटो बन्ने प्रक्रिया अगाडि बढिसकेको छ। आउने सरकारले केरुङ र ठोरीलाई जोड्ने कुरालाई पनि एउटा रणनैतिक राजमार्गको रूपमा विकास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि यो खालि चाहिँ यो बाटो वरिपरिको जनताको लागि मात्रै होइन, यो नाका सिँगै नेपालको आर्थिक जीवनको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति, नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको निम्ति पनि धेरै महत्त्वपूर्ण नाका हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। संयोग बडो विचित्र भयो। अस्ति निर्वाचनको एउटा विजय अभियानको साथमा नेकपा एमालेका नेता कमरेड केपी ओली केरुङ पुग्नुभयो। आज संयोग नै हो, म यहाँ ठोरी आइपुगेको छु। अब केरुङ र ठोरी जोडिन्छ र त्यो जोडिने बित्तिकै त्यसको प्रभाव निकै ठुलो प्रभाव यस क्षेत्रमा तपाईहरुको जीवनमा पनि प्रत्यक्ष रूपमा पर्नेवाला छ, सिँगै देशको जीवनमा पनि त्यसको सकारात्मक प्रभाव पर्नेवाला छ। र यहाँ अन्य समस्याहरू, खोलाहरूको तटबन्धको समस्या या कृषिमा आधुनिकीकरण र विविधीकरणका समस्या, शिक्षा, स्वास्थ्य, रोजगारीका समस्या, यावत समस्याहरू जो तपाईहरुले भोगिराख्नु भएको छ, हामीले दुईटा कुरालाई मात्रै मुख्य एजेन्डा बनाएका थियौँ यसपटक। राजनीतिक स्थायित्व, एउटा बहुमतको बलियो सरकार, अर्को देशमा व्यापक आर्थिक विकासको गति, एउटा नयाँ प्रक्रिया। नेपाली जनताले हाम्रो स्थायित्वको प्रस्तावलाई र बलियो सरकारको प्रस्तावलाई अनुमोदन गरिसकेको छ। झन्डै दुई तिहाईको नजिक हामी पुगेका छौँ। अब एउटा विकास, समृद्धि र स्थायित्वको नयाँ युगतिर देशलाई लैजाने हाम्रो जिम्मेवारी छ। तपाईहरू ठोरीको यो नाकामा बसेर देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको रक्षाको लागि पनि तपाईहरूले निरन्तर पहल गर्नुभएको छ। मलाई अघि त्यहाँ खोलाको तीरमा यहाँको साथीहरूले बताउनु पनि भयो, पटक पटक यो ठाउँमा भारत र नेपालका बीचमा छलफलहरू पनि भए। शान्ति सम्झौता हुँदै गर्दा उतापट्टि भारतीय सुरक्षा बल आएर बस्यो। धेरै पटक छलफलहरू भएपछि सीमाको विवाद टुङ्गियो र सुरक्षा बल पनि पछि हट्यो भन्ने कुरा पनि मलाई सुनाउनु भयो। यो पुल निर्माणको क्रममा पनि धेरै लामो समयसम्म छलफल चल्यो र यता तपाईहरूले नेपालको राष्ट्रिय हितलाई, यसको संवेदनशीलतालाई, यसको गाम्भीर्यतालाई बुझेर तपाईहरू जसरी पहरा दिनुभएको छ नेपालको रक्षामा र नेपाली जनताको हितमा, तपाईहरू सबैलाई फेरि पनि म हृदयदेखि अभिवादन गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अभिवादन।